हेलो साथीहरू, welcome to my channel. आज चाहिँ म यहाँ मकलबारीबाट चाहिँ कुन्दाबेसी हुँदै 0 किलो निस्किँदैछु। अहिले बर्खाको मौसम ठिक नभएकोले बाटोहरू धेरै बिग्रेको हुनसक्छ। पानी पर्यो भने बाटोहरू एकदमै पानीपतिर धेरै बाटो पानी परेपछि जाम हुन्छ। त्यो कारणले गर्दाखेरि म चाहिँ आज यहाँबाट मकलबारी हुँदै अनि साँखु हुँदै त्यस्तै गरेर चाहिँ यो तेलकोट हुँदै तेलकोटबाट माथि नगरकोट, नगरकोटबाट चाहिँ कुन्दाबेसी निस्किँदैछौँ। अहिले चाहिँ हामी म यो ठ्याक्कै मूलपानीको अगाडिपट्टि नोर्लिङ होटलको अगाडि छ, अगाडि पुग्यौँ। अनि यो हामी पुग्यौँ लगभग अब मूलपानी। अनि यो बाटोबाट आउनु हुँदाखेरि चाहिँ हामी यहाँ आएपछि दुईवटा ठाउँमा छ। एउटा चाहिँ यो भक्तपुर जाने बोर्डे जानेपट्टि हुन्छ भने एउटा सिधा चाहिँ साँखुपट्टि जाने हुन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ माथिबाट चाहिँ राइटबाट चाहिँ यता भक्तपुर जान्छ भने यहाँबाट चाहिँ साँखु जान्छ। यो चाहिँ साँखु जानेपट्टि हरियाली नगरमा आइपुग्यो। आज चाहिँ म यो निस्किने बेलामा लगभग मौसम पनि राम्रो छ, त्यो कारणले भिडियो पनि अलि राम्रो आएछ। अनि यो आइपुग्यो हामी थलीको मोड, थलीको मोड आइपुगिसकेको छौँ हामी। अनि तपाईँहरू पनि यदि यो बर्खायामको समयमा अथवा एकदमै रमाइलोको साथ चाहिँ तपाईँलाई यात्रा गर्नु मन छ भने चाहिँ यो थली साँखु हुँदै नगरकोट हुँदै चाहिँ कुन्दाबेसी निस्केर यता के भन्छ यो जिरो किलो, जिरो किलोबाट हामी तल दोलालघाट निस्किन सक्छौँ। अनि कृपया बाटोमा हिँड्दाखेरि एकदम याद गर्नुहोला, गाडीहरू अलि स्पिडमा भइरहेको हुन्छ, हामी पनि फेरि स्पिडमा हिँड्ने बानी हुन्छ। त्यो कारणले बरु ढिलै पुगोस् तर यात्रा एकदम सुरक्षित गर्नुहोला। यो चाहिँ हामी लगभग ब्रह्मखेल आइपुगेको छ। यो ब्रह्मखेलको मोड हो। अनि यो ब्रह्मखेलको चोक, अब ब्रह्मखेलको चोक गर्ने बित्तिकै फेरि इन्द्रेणी भन्ने ठाउँ आउँछ। अब यो तपाईँहरू यात्रा गर्दाखेरि बिहानतिर यस्तै 7-8 बजीतिर त एकदम रमाइलो हरियाली हुन्छ। यो चाहिँ लगभग हामी अब इन्द्रेणी आइपुगेको अवस्था। यताबाट चाहिँ बाटो एकदम राम्रो छ। अब उताबाट अहिले बर्खाको बेलामा पनि फेरि प्रायः जस्तो बाटो अलि बिग्रेकै हुन्छ। यो हामी के अरे यो दोलालघाट जाने बनेपा धुलीखेलको बाटो। अनि यो आइपुग्यो हामी इन्द्रेणी। तपाईँहरू चाहिँ स्पिड लिमिटमा आउनु होला। यतातिर प्रायः यो लाइनमा चाहिँ ट्राफिक चेक भइरहेको हुन्छ, ट्राफिक बसिरहेको हुन्छ। हामी चाहिँ यात्राको क्रममा एकदमै मनोरम दृश्य छ यहाँनिर, एकदम मनलाई आनन्द दिने खालको। लगभग यो चाहिँ त्यस्तै बिहानको करिब हामी त्यस्तै 8, 8:30तिरको कुरा हो यो। यो चाहिँ लगभग म अहिले खुलाटार भन्ने ठाउँमा पुगिसकेको छु। खुलाटारको यो चाहिँ खुलाटार ठ्याक्कै अब यो खुलाटारबाट यो पुल कटेपछि यसलाई फेरि यो आएपछि चाहिँ यतालाई सलम्बुटार भन्दो रहेछ। सलम्बुटार देख्न सक्नुहुन्छ तपाईँहरूले, हरियाली नै हरियाली छ, फेरि बाटो एकदम रमाइलो। त्यो कारणले गर्दाखेरि अलिकति स्पिड चाहिँ ठिक गरी आउनु होला। धेरै स्पिड चलाउनु भयो भने आफूले पनि असुरक्षित हुन्छ, साथै ट्राफिकहरू पनि बसिरहेको हुन्छ कहिलेकाहीँ। त्यो कारणले गर्दाखेरि फेरि यो स्पिड चेकिङकोमा ट्राफिकले तपाईँहरूले जरिवाना तिराउनुहुन्छ। अनि यो देख्नुहुन्छ तपाईँले एकदमै रमाइलो छ। हामी अहिले लगभग सिटिबिटी कलेजको अगाडि आइपुगेको छौँ। योबाट तल चाहिँ सुषमा कोइराला, नेपालको फर्स्टभन्दा पनि नम्बर 1 प्लास्टिक सर्जरी हस्पिटल भन्दो रहेछ सुषमा कोइराला। यो चाहिँ सकुवा रिसोर्ट आइपुग्यो। लगभग हामी सकुवा रिसोर्टको अगाडि आइपुगेको छ, तपाईँले बोर्डमा पनि देख्न सक्नुहुन्छ।
लगभग अब हामी भनेको साँखुको बस पार्क, पुरानो बस पार्कमा आइपुगेको छ। यता पनि ट्राफिक कार्यालय, साँखुको ट्राफिक कार्यालय यता हो र यता पनि कहिलेकाहीँ ट्राफिक चेक हुनसक्छ। अनि यो हामी लाग्यो, यो लेफ्टपट्टि चाहिँ माथि बज्रयोगिनी जान्छ भने योबाट सिधा जाँदाखेरि हामी लगभग यो चाहिँ चोकमा आइपुग्यौँ। यहाँबाट पनि फेरि दुईवटा बाटो हुन्छ, एउटा माथि मेलम्ची जाने हुन्छ भने यो मैले देखाइरहेको चाहिँ हामी सिधा गयो भने चाहिँ नगरकोट पुग्छ। यो लेफ्टपट्टि जानुभयो भने चाहिँ माथि मेलम्ची, त्यसै गरेर जर्सिङ पौवा जान सकिन्छ। यो हामी गएको बाटो चाहिँ नगरकोट घुम्नको लागि, साथै माथि नगरकोटबाट भक्तपुर निस्किन सक्छ। यो सिधै बाटो जानुभयो भने हुन्छ। यदि तपाईँहरूलाई अर्को बाटो राम्रो लाग्दैन भने तेलकोटको बाटो। अनि यो चाहिँ लगभग हामी ठ्याक्कै साँखु साली नदी मन्दिरको परिसरमा आइपुगिसकेका छौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि योबाट हामी अब सिधा गयो। अनि सिधा गइसकेपछि अब हामी यहाँ बिचमा चाहिँ तपाईँहरूले याद गर्नुपर्ने बिचमा एउटा तेलकोट जाने बाटो आउँछ है। अब त्यो पनि म देखाउने छु तपाईँहरूलाई। बाटो एकदमै हरियाली अनि मनोरम दृश्यले भरिएको छ। यसले गर्दा पनि तपाईँहरूको यात्रा एकदमै रमाइलो टाइपको हुन्छ नि होइन। साथीभाइसँग आउनु हुँदाखेरि पनि यस्तो हरियाली वातावरण भयो भने प्रायः जस्तो यस्ता बनिपा धुलीखेलबाट आउँदाखेरि चाहिँ अलि क्राउडी टाइपको हुन्छ नि, धेरै मान्छे झुमिने, कहिले जाम हुने, अनि गर्मी, झन् गर्मीको महिनामा त बाइकमा हिँड्नेहरूले त धेरै गाह्रो हो। अनि हामी लगभग अब चाहिँ हामी यताबाट यो अब चाहिँ हामी ठ्याक्कै यहाँ एउटा मोड आउँछ, हेर्नुहोस् है, याद राख्नु होला। यहाँबाट चाहिँ हामी माथि तेलकोट निस्किन्छौँ। अनि तेलकोटबाट चाहिँ ठ्याक्कै नगरकोट, नगरकोटबाट अनि कुन्ताबेसी हो। यहाँनिर ठ्याक्कै यहाँ अब योभन्दा अगाडिपट्टिको यहाँनिरबाट चाहिँ तपाईँ मोड लिनुपर्ने हुन्छ। यहाँबाट चाहिँ ठ्याक्कै यो मैले देखाएको चाहिँ लेफ्ट देखिरहनु भयो, तर हामी सिधा आएपछि यहाँबाट राइटपट्टि। यदि तपाईँ कन्फ्युज हुनुभयो भने, तपाईँहरू कन्फ्युज हुनुभयो भने चाहिँ सोध्नु होला है। अनि यहाँबाट सिधा आउँदाखेरि चाहिँ माथि तेलकोट निस्किन्छ। यो बाटो पनि राम्रो छ है, अब ढलानको बाटो हो। अहिले बर्खा लागेको कारणले गर्दा कुनै कुनै ठाउँमा चाहिँ बाटोहरू अलिअलि झरेको देखियो। त्यही भएर अब बर्खाको समयमा एकदम सावधानी सतर्क भएर चलाउनुपर्छ सवारी साधनहरू। यो रहेको छ तेलकोटको बाटो। यो पनि लगभग पुरा हरियालीले नै भरेको बाटो हो। अनि बाटो पनि फेरि पिच, ढलान पिच छ। हामी चाहिँ अहिले नगरकोटको जाने भन्दा तल तेलकोटको बाटोमा छौँ। तेलकोटबाट देखिने दृश्य हो यो चाहिँ। पारिपट्टि साँखु, के भन्छ यो ठाउँलाई, साँखु पालबारी एरियाको दृश्य हो। अनि यो हामी तेलकोटबाट यहाँ एउटा बोर्ड आउँछ नगरकोट जाने र उता भक्तपुर जाने। अनि तपाईँ यहाँबाट सिधै आउनुपर्ने हुन्छ। त्यहाँ चाहिँ दुईवटा हुन्छ बोर्ड। तपाईँहरू चाहिँ त्यहाँ आइसक्नु भएपछि यो चाहिँ लेफ्टपट्टि पर्छ है, लेफ्टपट्टि बोर्डमा पनि हेर्नु होला। अनि यो हामी आइपुगिरहेको छ तेलकोट एरियामा। अनि यो चाहिँ एकदमै रमाइलो ठाउँ रहेको छ, एकदमै रमणीय ठाउँ हो यो पनि। अनि यसो काठमाडौँबाट आउनु हुँदाखेरि यताबाट आयो भने अलिक फ्रेस पनि हुने रहेछ, किनभने यो हरियालीले भरिएको छ। अनि ठाउँ पनि फेरि अलिक अग्लो स्थानमा भएकोले यो देख्न सक्नुहुन्छ तपाईँहरूले। रोडको अवस्था चाहिँ एकदम राम्रो छ यता। जे होस् बाइकमा हिँड्नेहरूले चाहिँ योबाट आउनुभयो भने धेरै रमाइलो छ। यदि तपाईँहरू चाहिँ अब उता यो भक्तपुरबाट आउन तपाईँले अलि अप्ठ्यारो अथवा त्यति रमाइलो लाग्दैन भने यो बाटो आउनुहोस्। यो चाहिँ हामी लगभग तिलकोटबाट नगरकोट निस्क्यौँ। यहाँबाट राइटपट्टि नलागेर फेरि लेफ्ट लिनुपर्छ। लेफ्ट लिएपछि चाहिँ ठ्याक्कै यो नगरकोट चोकमा आइपुग्छ है। यो चाहिँ भक्तपुरबाट आउने बाटो हो। अनि यो तपाईँको यो माथि जुन चोक छ, यो अहिले हामी यो चोकमा आइपुगेपछि यहाँबाट राइटबाट चाहिँ माथि, राइटबाट चाहिँ माथि नगरकोट डाँडामा पुग्छ भने यो लेफ्टबाट अलिकति आएपछि हामी चाहिँ तल जानुपर्ने हुन्छ। हामी चाहिँ यो नगरकोटबाट फेरि अलिकति तल, यो चाहिँ तपाईँको माथि कातिकेबाट आउने बाटो हो। अनि कातिकेतर्फ गइरहेका छौँ हामी चाहिँ। तलै पुग्नु पर्दैन, ठ्याक्कै भक्तपुर र यो नगरकोटको बिच जुन बस पार्कबाट एक तल अलिकति तल आउने, त्योबाट यो चाहिँ हामी कुन्दाबेसी निस्किने बाटो हो। यो चाहिँ अहिले त यस्तो छ होइन, भोलि पर्सि जाडो महिनामा झन् रमाइलो हुन्छ, कुहिरो लागेर पुरा एकदम रमाइलो टाइपको छ यो बाटो चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ कुहिरो लागिरहेको छ। अनि हामी चाहिँ बाइकमा लगभग दुईजना, म र मेरो एकजना साथी हुनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ एकदमै रमाइलो छ। तपाईँहरूले यदि उता अब बनेपा साँगाको बाटोभन्दा चाहिँ यताबाट धेरै नै अलिकति बाटो लामो हुनसक्छ, तर पनि यताबाटको बाटोको चाहिँ कुनै भाइब्स नै छुट्टै छ क्या। पुरा हरियाली, पुरा गाउँ गएको जस्तै फिल हुने, गाउँतिरको जस्तै है, पुरा कुहिरो लागिरहेछ नि यता। अनि यो बाटोबाट चाहिँ हामी अब कुन्दाबेसी, तपाईँको अब यो यहाँ चाहिँ लगभग यो नगरकोटबाट कुन्दाबेसी निस्किनेमा चाहिँ लगभग धेरै जस्तो मोडहरू रहेकोले तपाईँहरू एकदम सतर्क र एकदम स्पिड ठिक्क गरी आउनु होला। धेरै स्पिडमा फेरि यस्तो मोड्ने ठाउँहरूमा गाह्रो हुनसक्छ, एक्सिडेन्ट हुनसक्छ। देख्न सक्नुहुन्छ सानो सानो झरनाहरू छ ठाउँ ठाउँमा। अनि यो चाहिँ यो लगभग हामी यो कुन्दाबेसी अगाडिको गाउँठाउँहरूको हो। ठ्याक्कै यसको ठाउँहरू चाहिँ नाम अलि ऊ रहेछ, अब सबै चाहिँ मलाई पनि थाहा भएन, तर यतातिर गुरुङ गाउँ भन्नेहरू धेरै छ। अनि यो चाहिँ लगभग हामी अब यो कुन्दाबेसी आइपुग्नुभन्दा अगाडिको पुल हो, तपाईँले देख्न सक्नुहुन्छ। लगभग हामी अब कुन्दाबेसी पनि आइपुगिसक्यौँ। अनि कुन्दाबेसी चाहिँ अब योबाट अगाडि एउटा चौक आउँछ, त्यो चौक आएपछि फेरि म तपाईँहरूलाई भन्नेछु। अनि यहाँबाट आउँदाले धेरै सेफ पनि जस्तो लाग्छ मलाई, किनभने उतापट्टि तपाईँको बाटो अब यो बर्खामा बाटो धेरै ठिक छैन नि, उतापट्टिबाट अलि चिप्लो हुन्छ ठाउँ ठाउँमा, अहिले पनि बाटो राम्रो नभएकोले। अनि यो चौकमा आइसक्नु भएपछि हामी यहाँ ठ्याक्कै त्यहाँबाट चौक आएपछि राइटपट्टि चाहिँ हामी उता जिरो किलो निस्किन्छ भने लेफ्टपट्टिबाट चाहिँ सिधा जानुभयो भने मेलम्ची पुग्छ। अनि हामी चाहिँ अब यो ठ्याक्कै कुन्दाबेसीबाट चाहिँ अहिले पाँचखालतिर निस्किनेतर्फ लाग्दैछौँ, जिरो किलोतिर निस्किने। तपाईँहरूले देख्न सक्नुहुन्छ यो एरियामा रोडको अवस्था एकदम राम्रो छ बाइकहरू जानको हिँड्नको लागि। अनि पुरा हरियाली नै हरियाली छ बाटोभरि नै। अनि देख्न सक्नुहुन्छ तपाईँहरूले, अति नै रमणीय रहेको छ। अनि अलि यो अब हामी लगभग हामी चाहिँ अब पाँचखाल, यो चाहिँ अब यो एरिया यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मन्दिर टार के के भन्ने एउटा छ यहाँनिर। अब यो आइपुगेपछि लगभग तपाईँहरू यसै 10 देखि 15 मिनटमा तपाईँहरू चाहिँ यहाँबाट पाँचखालबाट ठ्याक पाँचखालबाट यो कुन्दाबेसी त्यस्तै 10-15 मिनटको होला, खासै त्यति टाढाको बाटो होइन। अनि अब यो बर्खाको समयमा यस्तै हो, यसरी चाहिँ हिलोहरू हुनसक्छ है, होसियार गरेर चलाएर आउनु होला, यात्रा गर्नु होला। अनि हामी अहिले यता मोडमा पुगेको छौँ। लगभग यो चाहिँ हामी अब पाँचखालको नजिक नजिकै लगभग आइपुगिसकेका छौँ। अनि यहाँबाट चाहिँ अब पाँचखाल पुगेपछि तपाईँ दोलालघाट जानुभयो भने अब दोलालघाटबाट दोलखा, त्यस्तै गरेर चौतारा, तातोपानी जानलाई एकदमै रमाइलो अनि सुरक्षित बाटो मलाई लागेको चाहिँ यही हो। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो होला, कृपया भिडियो लाइक सेयर कमेन्टहरू गरिदिनु होला। अझै यस्तो यस्तो भिडियोहरू आउनेछ। हामी लगभग अब जिरो किलो आइपुगिसक्यौँ। सो हामी अब जिरो किलोको मोडमा आइपुग्यो, लगभग जिरो किलोको मोड अन्तिम मोड हो यो। यो आउने बित्तिकै जिरो किलो आइपुग्यो। अनि।
अनि तपाईहरुलाई कस्तो लाग्यो भिडियो, कृपया लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। यो चौक आइसकेपछि चाहिँ अब यहाँबाट राइटबाट जानुभयो भने तपाईँ धुलिखेल पुग्ने भयो भने लेफ्टबाट चाहिँ दोलालघाटदेखि लिएर तातोपानी, दोलखा हैन। अनि यहाँ मैले देखाइरहेको छु यो बाटोबाट लेफ्टपट्टिबाट चाहिँ हामी अब दोलखा, दोलालघाट, दोलखा, तातोपानी जान सक्छौँ। अब कालीचोक जानलाई पनि यही बाटोबाट तपाईँको एकदमै ठिक छ, एकदमै रमाइलो छ है। अनि लगभग हामी चाहिँ अब दोलालघाटमा आइपुगेको अवस्था छ। कृपया तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट, सब्सक्राइब र लाइक गर्न कन्जुस नगर्नुहोला। यस्तै थप भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो यो NDST official च्यानलमा जोडिनु होला। Thank you.